नयाँ भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ निर्जला एकादशी। आजको भ्लग चाहिँ मैले मर्निङबाट स्टार्ट गरेको छु। मैले भ्लग छिटो ल्याउन सकिरहेको छुइनँ, विशेष कारणले आज चाहिँ मैले सानो सानो क्लिप्सहरू हजुरहरूलाई देखाउने छु, त्यही नै हेर्नुहोला अनि सपोर्ट गर्नुहोला। अब लागौँ आजको भ्लगतर्फ।
आज चाहिँ निर्जला एकादशी। मैले चाहिँ हजुरहरूलाई कम्प्लिट भिडियो बनाएर हाल्न सकिरहेको छुइनँ, डेली रुटिनहरू मैले बनाएर देखाउन सकिरहेको छुइनँ, त्यसको लागि सरी पनि भन्छु। अनि अहिले चाहिँ म पूजा गर्नको लागि फुल टिप्दैछु। टोटल भ्लग चाहिँ मैले हजुरहरूलाई देखाउन सकेको छुइनँ। बुवा आइसकेको छ, बुवा बिरामी होइसिन्छ अनि बुवालाई चाहिँ आज जचाउन जाने कुरा पनि छ, तिनै नै भ्लगहरू हजुरहरूलाई देखाउँछु है त।
यो नागस्थान चोक भन्छ नि, चर्चतिर होइन। यो के टोल रे?
नागिस्तान चोक।
यो नागिस्तान चोकमा आउनु न।
कहाँ आइपुग्यो त?
तिनधारेमा छ भने तिनधारेको यो नयाँ बाटो आयो हुँदैन, ट्याक्सी आउँदैन,
कता उता तिनधारे पुगेको त कताबाट?
पुगेको होइन, उहीँ छ।
ए उसो त आयो भइहाल्छ नि, त्यताबाट छ नि।
यो त्यो बाटो चल्छ र? यो चल्छ यो बाटो होइन?
आउला आउला, रुट देखाइरहेको छ, आइहाल्छ नि।
आउँछ होला नि त अब।
बुवा आज हस्पिटल उपचारमा हिँड्सेको बुवाको अनि कस्तो भइरहेछ त अहिले हजुरलाई?
मेरो त ठिकै छ अहिले त,
ठिकै छ, म एकदम फिट छु।
उता हेरेर बोल्नु न, त्यहाँ भिडियो आइरहेको छ। ल सोध न के के।
भन्छ त कस्तो भइरहेछ?
ठिकै छ अहिलेसम्म त,
आफूलाई स्वास्थ्य त एकदम ठिक छु जस्तो लागेको छ होइन?
ठिक छु जस्तो छ।
त्यही पनि हुँदैन भन्छन्,
हुँदैन भन्छन्, अब जोताउन जाँदैछु।
जाने चाहिँ।
आज होला।
त्यही त होइन, बुवालाई त म ठिक छु भन्ने छ नि त। त्यही त आज हुन्छ, आज सबै थोक हुन्छ। बुवा यसरी रेडी भइसकेको छ। ल
ठिक होस्, सबै कुरो सकियोस्, राम्रो होस्।
ठिक हुन्छ, सबै राम्रो हुन्छ। अब भाइ होइसिन्छ, छोराहरू होइसिन्छ, नातिनी छे उहीँ,
बुहारी त्यही त, बुहारीहरू सबै छन्, नाति नातिना के
सबै होइसिन्छ, ठिक हुन्छ। डाक्टर राम्रो लगाइरहेछ,
रहेछ।
त्यही पनि त्यस्तो डराउने भन्छ छैन नि त। ल दाइ यहाँ रेडी भइसकेको छ, रेडी भएर बसेको छ।
ल म एकदम लिएर जान रेडी भएको छु।
अनि यता दिदी होइसिन्छ है, दिदी पनि रेडी भइसकेको छ, यहाँ गाडी पर्खेर बसिराखेको छ।
म यता रेडी भएको छु।
भयो गाडी
आउँदैछ।
आउँदैछ आउँदैछ बुवा।
अहिले चाहिँ बुवा हस्पिटलबाट आइसकेको छ अनि पुराना पुराना पहिलेका पहिलेका कुराहरू चाहिँ यहाँ
लामा
म घर खोइ के मलाई के छ, म
हामीलाई सुनाउँदै होइसिन्छ।
केही छैन,
घर गएर आउँछु।
हो
केही पाइँदैन, केही गर्न पाइँदैन, केही गर्नु हुँदैन, राम्रोसँग जताभावी नगरौँ।
कुन झोला भन्नुभयो
माला
हो
मलाई त के थाहा, हेर न त कुन भन्नुभयो खोइ हेर न
त्यहाँ त्यहाँ यसो लुगा खोल न तिमी आज, अनि त्यहाँ बुवाको दबाई निकाल ल।
कुन भन्नुभयो?
के अरे बुवालाई अनि हामी फिल्म हेर्न जाउँ भन्नुभयो नि, आमा चाहिँ जाने नि त।
ठकुरी आयो, पक तँलाई नहानी छोड्दिनँ भन्यो। अब उसले लगाएको थियो पानी, उसको त्यो लागेन पानी त मैले लगाएँ नि त। त्यहाँबाट भागेँ, कुदेर आएँ घरमा, हानिहाल्यो ठकुरीले। त्यस्तो व्यवहार पनि गरेँ घरमा।
होइन, यहाँ हामी पनि त बुवा, हामी यहाँ पनि त कमजोडा गएनौँ, राति राति खेतमा गएनौँ, यहाँ पनि गएको छु नि एक दुईचोटि चाहिँ मलाई याद छ।
गयो
र यहाँ त त्यतिखेर त लाइट आइसकेको थियो होइन, लाइट बालेर गएँ, यहाँ पनि गएको नि राति राति त।
त्यतिखेर लाएर त्यति लालटिन थियो, लालटिन मात्रै थियो।
डाका लाग्थ्यो है बुवा कमलझोडामा? डाका लाग्थ्यो है कमलझोडामा?
लाग्थ्यो नि।
लाग्थ्यो।
त्यही त।
बुवाले आफूले गरेका सङ्घर्षका कुराहरू पनि हामीलाई सुनाउँदै होइसिन्छ।
बोरे भन्ने खेत थियो मेरो। बोरे भन्ने खेतको पहाडको ठुलो गह्रोलाई खलो गह्रो भन्छ। रोपाइँ गर्दाखेरि त्यो बार्ने भन्छन्, बेटी लाउँदाखेरि बार्ने भन्छन्, त्यो बार्नेलाई खलो गह्रो भन्छ।
बेठी
फलानु दिन कैदले खेतको खलेगरामा म हलो जोत्दैछु, हेर्न चाहने महानुभावहरूले निक्लेर हेर्नु होला भनेर मैले एक हप्ता अगाडि एनाउन्स गरिदिएँ। सारा प्रचार गरेँ। अनि मेरो एउटा सार्की, गुहे सार्की भन्ने थियो हली, लिन पठाएँ। त्यस्तो बाटो थियो। गुड लिएर गयो, त्यो कैदले खेतको त्यो खलेगरामा उसले गुड घुमाएर मैले एक आँतर भनेको एक मेलो चाहिँ मैले जोतेँ
फर्स्टदेखि त्यो मजाले जोतिन्छ।
हलो होइन, हलो यो त
कति वर्षको होइसिन्थ्यो?
त्यही त।
धेरै वर्ष अगाडि,
होइन, हजुर चाहिँ कति वर्षको होइसिन्थ्यो?
बाहुनले जोत्नु हुँदैन भनेको बुवाले जोत्दिस्यो क्या,
म चाहिँ त्यो 20-22 वर्षको कुरा।
होइन, हलो पनि जोत्न जान्नु पर्यो नि त, यताउति घुम्छ।
छुनै हुँदैन होइन, छुनै हुँदैन थियो नि त, हरू त छुनै हुँदैन थियो नि त।
बाहुनले त छुँदै हुँदैन थियो नि।
छुनै हुँदैन थियो। त्यही त।
त्यो त पुरा मन्तारे काकाले मलाई साथ दिनुभयो र मैले गरिहालेँ। त्यहाँबाट त अब हजुरबा तगडा, हजुरबा त तमाखु यति लामो नली लाएर तमाखु खायो नि त, रिस उठेर त्यही नलीले खप्परमा टाउकोमा हानिहाल्नुहुन्थ्यो, त्यस्तो थियो स्वभाव। अनि 4 दिन म घरमै बसेँ चुपचाप हलो जोतेर चुपचाप 4 दिन बसेँ।
त्यही भएर रिस सबैमा रहेछ बुवा।
हजुरहरू कुनै कुरा छोड्सिँदैन हामीलाई रिसा भन्नु।
5 दिनका दिन त्यो फाक्चमारा ब्यासी भन्ने थियो, फाक्चमारा ब्यासीमा 27 हल चाहिँ खतेौडा लुन्टेले गोरु नारेर टेकनाथको जय हो, टेकनाथको जय होस् भनेर जय जयकार गरेर हलो
खुसी लाग्छ होला आन्टी, कुनैमा पनि छोड्दिनँ भन्यो। जुम गर्छ
जोते गढी खान पायो नि त।
जोते, हलो जोते। अब जोत्नु पाएँ नि त, मैले जोतिदिएपछि त खुलो पाएँ। 7 दिन पछाडि अनि हजुरबा कहाँ जानु पऱ्यो भनेर गएँ। यसो पर्खालबाट चढ्नु पर्थ्यो, ए बुढा तमाखु खाँदैछन् भने त टाउकोमा हान्छन् नलीले भनेर यसो हेरेको 24 घन्टा रेडियो खास्टो हुनुहुन्थ्यो, 24 बाह्रै महिना रेडियो खास्टो कहिले छोड्नुहुन्न थियो। अनि रेडियो खास्टो ओढेर उपर खुट्टी लाएर सुत्नु भएको रहेछ। अनि हतार पतार त्यहाँ उठेर गएर सर गएर त्यो खास्टो स्वाट्ट पन्साएर ठ्याप्प खुट्टा लगेर पल्ला खाटामा गएर बसेँ। अनि उठ्नुभयो, त्यो सकिएपछि त्यस्तो हुन्छ। उठेर राम्रो मुखले शब्दले, हौ केटा तैँले त हलो पो जोतिस त भन्नुभयो। शब्द यही हो। होइन हजुरबा, हलो त मैले जोतेँ, तर गल्ती त मैले गरेछु क्यार, टेकनाथले हलो जोतो भन्नुपर्ने, अब वृद्धिलालको नातिले हलो जोतो भनेर भने मलाई यही चाहिँ बडा दुःख लाग्यो भने मैले मिलाएर भनेँ। केही भन्नु भएन, तँलाई नजोत्दा पुगिहाल्थ्यो नि भन्नुभयो, तैँले जोत्नु पर्दैन थियो नि भन्नुभयो, त्यति हो, चिरिक केही भन्नु भएन। त्यसका 4 दिन 5-7 दिन पछाडि त टेकनाथको जय होस्, टेकनाथको जय होस् भनेर त्यो फाक्चरा ब्यासमा 25-30 गोरु कतिवटा लुटीले नारेर जोते,
कसले जोत्ने नहुने।
हलो जोते। एउटा क्रान्ति त्यो गरे। एउटा क्रान्ति के भने बाहुनले धोती नफेरी भात खानु हुँदैन थियो त्यतिखेर, अहिलेको जस्तो होइन। भान्सेले चोलो खोलेर पटुका बेरेर चुलामा चढिसकेपछि त्यो भात खुवाइए नसके आफूले नखाइकन ओर्लिनु हुँदैन थियो। त्यस्तो कानुन थियो पहिले, अहिलेको जस्तो कहाँ छ कानुन, त्यस्तो कानुन थियो। ठ्याप्प चोलो लाउन पाइँदैन थियो। अनि त्यो चुल्हा चढिसकेपछि भात पकाएर सबैलाई खुवाएर आफूले खाएर मात्रै उद्रिनु मात्रै निक्लिनु पाइँदैन थियो, ओर्लिनु पाइँदैन थियो चढेर।
लास्टमा त्यहाँ निक्लै पाइएन।
दर्शकलाई पनि देखाउनु।
अनि अब यसो विचार गरेँ मैले, दसैँको टिकाका दिन लुगा लगाइदै भात खाने पो कार्यक्रम गर्नु पऱ्यो। अब एउटा आन्दोलन हुन्छ, धोती कता फेरि राख्ने, नयाँ शुद्ध नयाँ कपडा लगाएका छन् भनेर गएको। एकजना दुईजना भन्नुभयो, हाम्रो बुवा पनि अर्काको भएपछि लुगै छैन,
के बसेको
लुगै नफेरी।
लुगै छैन भरिदिनु भने हाम्रो बुवा पनि त्यस्तो मात्रै भयङ्कर क्रान्ति गर्ने। त्यो मैले हलो जोत्दा बुवाले जोत्नुभयो होइन,
अनि हजुरबाले पनि गर्दाखेरि होइन त बुवा, मलामी जहाँ जुत्ता चप्पल लगाएको मलाई थाहा छ। अनि त्यहाँभन्दा अगाडि जुत्ता चप्पल लगाएर मलामी लाँदा हुँदैन थियो कि
हुँदैन थियो।
बोल्ने चाहिँ उहाँ हाल्छु छोडिदिए।
हजुरबा खसेको लिएर म अब आउनु
भाइहरू त अब अहिले बेलुका आउँछन् यहाँ।
होइन, के हो, मलाई स्क्रिनसट लिन न। मम्मी स्क्रिनसट कसरी निस्किन्छ?
मोबाइलै त्यस्तै हुन्छ, त्यो गर्दैन त्यो।
दबाई गरेर आउने हो, दबाई अब लिएर आउने हो।
आइहाल्छु नि भन्छौ न, यहाँ सबैजना छँदैछ नि भन्छौ न।
यहाँ सबैजना छँदैछन्, अब गरिहाल्छन् नि। माइलो भाइ आइरहेको थियो, साइलो भाइ आइरहेको छ, अब छोरा भए सबैले गरिहाल्छन् नि। उनीहरूले हुन्।
म आएको भन्छु न बुवा ड्युटीबाट, म आएको त कुरै गर्छु न त।
ए नातिनी छ फेरि ड्युटीबाट नातिनी आइरहेछ।
नाति ती काम गर्ने।
ए अघि भएको रहेछ त कुरो। अनि सबै आएका छन्। यही त मुस्कान
यही छन्।
यही छु आमा, मै छेउमै।
यही छ मुस्कान यही छ नि।
बुवाले हलो जोतेको भन्दै होइसिन्छ, सुनेर बसिरहेको छु। अँ।
ल ल, अब के के भन्छ डाक्टर, त्यो अनुसार गरेर म आउँछु।
अघि सबै देखाएको त आमा, अघि लाइट पऱ्यो क्या।
अघि देखाएको त उर्मिलालाई। ओ देखा देखा।
यहीँ होसिन्छ।
आज पनि बुवालाई चाहिँ हस्पिटल लिएर जाँदैछौँ। बुवाको चाहिँ भोलि अपरेसन, त्यही भएर चाहिँ आज फेरि हस्पिटल लिएर जाँदैछौँ।
हेलो
हेलो हेलो छोरी आयो है हाम्रो पनि।
दर्शन, टिकट हजुरको आन्टीको।
यहाँ बुवा
हेलो भन्छ बुवा त्यहाँ, हेलो भन्छ नि त आन्टीको भिडियो।
चाहिँ बुवालाई मिसा फेराउनु लिएर गइसकेको छ दिदीले चाहिँ। म चाहिँ यहाँ ब्यागहरू बोकेर बसेको छु। आजको जाँच चाहिँ बुवाको खाली पेटमा आउनुपर्ने थियो, त्यही भएर चाहिँ बुवाले केही नखाइ आइसकेको छ। अनि नानी चाहिँ यही हस्पिटलमा काम गर्छ। नानीले चाहिँ दाल र मामको चाहिँ उसले हस्पिटलमा नै व्यवस्था गरी उसको होस्टलबाट नै लिएर आए। अनि सब्जी चाहिँ हामीले घरबाट नै लिएर आएका थियौँ। बुवा पिरो खाएछिन, अनि पिरो नभएको तरकारी घरबाट नै लिएर आएका थियौँ। यहाँ चाहिँ बुवालाई त्यही खुवाउँदैछौँ।
भयो।
बुवालाई चाहिँ यहाँ राखेको छ, नातिनीले चाहिँ यहाँ ल्याएर राखी। बुवा चाहिँ यहाँ सुत्सेको छ। बुवा कहाँदेखि कहाँ कहाँ लग्यो त हजुरलाई विराटनगरदेखि?
खै कता कता लग्यो।
सुरुमा कहाँ लिएर गए?
भनिस न भरतपुर गयौँ भनेर। भरतपुर पहिला भरतपुर गयौँ भनिस न।
पहिले कहाँ गएछ त सुरुमा?
हरकपुर, भरतपुर,
भरतपुर, भरतपुर चितवन।
चितवन।
चितवन ल्याइयो,
अनि चितवनबाट केमा आएको?
काठमाडौँ प्लेनमा।
प्लेनमा आयो। अनि अहिले चाहिँ कहाँ होइसिन्छ त?
सबै यहाँ राखेको हुन्छ झोलाहरू।
अहिले चाहिँ अब
तपाईँहरू नखोल्छु, भोलि दर्शनलाई गर्दै हुन्छ।
थाहा छैन। Teaching hospital, नातिनीले काम गर्ने हस्पिटल होइन?
teaching हस्पिटलभित्र हो।
ल बुवा चाहिँ यहाँ सुत्सेको छ, यहाँ दिदी होइसिन्छ, यता इलिसा।
हेलो।
आज चाहिँ हामीले बुवालाई हस्पिटल एडमिट गरिसकेका छौँ। दिदीले चाहिँ बुवालाई 1:30 बजेतिर नै लिएर हस्पिटल आइस्यो होइन। अनि किनभने त्यहाँ एडमिटको विभिन्न कामहरू गर्नुपर्ने हुन्थ्यो नि त, त्यही भएर बुवा र दिदी चाहिँ छिटो नै आइस्यो। म चाहिँ 5 बजेपछि मात्रै आएँ खानासाना लिएर। अनि नानी पनि त्यही हस्पिटलमा काम गर्ने भएकोले धेरै नै सजिलो भयो। उसले चाहिँ बिहान 1:30 बजेदेखि राति 10 बजेसम्म खटी अनि सबै डकुमेन्टहरू मिलाएर अनि सबै प्रोसेसहरू उसले गर्ने सबै काम गरेपछि चाहिँ हामीले चाहिँ बुवालाई एडमिट गऱ्यौँ। अहिले चाहिँ हामीले यो रुममा राखेका छौँ। त्यसै गरेर हाम्रो काका बुवाको माइलो भाइले चाहिँ एकदमै धेरै सपोर्ट गरिसकेको छ। काकाले चाहिँ डक्टरहरू भेट्ने, कुन डक्टरलाई देखाउने, कुन डक्टर राम्रो, अनि काकाले नै गर्दा यति छिटो बुवाको अपरेसन पनि हुने भयो। बुवाको मुटुमा पनि समस्या छ होइन। अनि डक्टरहरूले अब एजले गर्दा पनि अलिकता रिस्क नै मान्छन् नि त, एजले गर्दाखेरि। अनि काकाले चाहिँ सबै डक्टरहरूसँग पनि कुरा गरेर अनि बुवाको चाहिँ अपरेसन हुने भयो। काकाले नै गर्दा यो सबै हुने भएको, अनि हामीले मात्रै गर्दा चाहिँ अपरेसन गर्न सक्दैन थियौँ है। त्यही नै हो। बुवालाई चाहिँ यहाँ बाफ लगाउने काम भइरहेछ। हामी चाहिँ यता बसेका छौँ।
छैन नि।
अपरेसनको लागि ड्रेस लगाइवरी यसरी राखेको छौँ। बिहानको 8 बज्न लागेको छ। बुवालाई चाहिँ अहिले चाहिँ अपरेसनको लागि चाहिँ हामीले रेडी गरिसकेका छौँ, ड्रेसहरू सबै लगाइदिइसकेका छौँ। अनि लिन आएपछि चाहिँ हामी यहाँबाट लिएर जान्छौँ बुवालाई अपरेसन थिएटरमा। अहिले चाहिँ बुवालाई यहाँ एकछिन ब्ल्याङ्केट ओढाइवरी सुत्छु भनेर सुतिसकेको छ। उता चाहिँ एलिसा पनि के के दबाईहरू मिलाउँदैछ। यता अमिसा छोरी अमिसा पनि आएको छ। अहिले चाहिँ हामीले यहाँ बुवालाई लिएर जाँदैछौँ। 2 घन्टाको अपरेसन पछि चाहिँ बुवालाई लगेको 2 घन्टापछि चाहिँ अपरेसन सकिसकेको छ। अहिले चाहिँ हामीले अपरेसनबाट यहाँ सिसियुमा सारिसकेका छौँ बुवालाई। रोटी खाँदै होइसिन्छ,
हामी यता।
चाहिँ बुवाको अपरेसन गरेको नै अहिले चाहिँ बुवा आफै खाँदै होसिन्छ दाल र जाउलो यसरी। कस्तो छ बुवा, मिठै छ?
घरको जस्तो त के हुन्थ्यो कि ठिकै छ? ठिकै छ।
ठिकै छ, खाएकै छैन नि त बिहानदेखि, भोक पनि लाग्यो।
त्यही त आज।
बुवालाई चाहिँ खुवाउँदैछौँ। ल है बुवा। चाहिँ सुतिसक्छु। बुवा गुड नाइट, अब गुड नाइट भन्छ न, Good night.
Good night.
अब आएर यो खोलिदिन्छ हजुरको त्यो स्लाइन, यो सबै खोलिदिन्छ अनि सुत्नुपर्छ आरामले। अब यता बुवा चाहिँ सुत्न रेडी भइसकेको छ, मेरो चाहिँ बेरुवा माथि छ भने दिदी चाहिँ यहाँ तल ढल्किसकेको छ। ल आजको भ्लगबाट चाहिँ बिदा हुने बेला भइ नै सकेको छ।
ल bye, good night.
ल bye, good night, good night बुवा, शुभरात्रि।
Good night, शुभरात्रि।
ल
यो चाहिँ नेक्स्ट डेको भ्लग हो साथीहरू। आज चाहिँ बुवाको डिस्चार्ज।
अपरेसन सकेर बुवा चाहिँ आफ्नो फाइल साइल बोकीवरी रेडी भइसक्छु है।
बोक्न सकेन भने अर्को झोला नि बोक्छु।
घर जानु भनेपछि त बुवा
बुवा कुन यो ठुलो झोला बोक्ने होला? यो झोला, यो झोला बोक्ने कि?
यो त।
हो त, तिमीहरू सक्दौ न भन्दै बोक्ने हो नि त बुवाले त।
बुवा चाहिँ।
ल जाउँ।
बुवाको एउटा उपचार सकेर, एउटा अपरेसन सकेर अहिले चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू। बुवाको अर्को पनि अपरेसन गर्नुपर्नेछ। त्यही नै हो, आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।